अन्य वर्षको तुलनामा निकै तामझामका साथ यस वर्ष विद्यार्थी भर्ना अभियान सुरु गरिए पनि अझै केही बालबालिका विद्यालयभन्दा बाहिरै छन्। विद्यालय बाहिर रहेका विद्यार्थीलाई लक्षित गरी दोस्रो चरणको भर्ना अभियान प्रारम्भ गर्ने तयारी सरकारले गरेको छ। आधारभूत तहको शिक्षामा 100% बालबालिकालाई विद्यालय भित्र्याउने लक्ष्यका साथ सरकारले असारदेखि असोजसम्म विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अनिवार्य आधारभूत शिक्षा सबैको इच्छा भन्ने मूल नाराका साथ यस अभियानको सुरुवात गरिएको थियो। प्राप्त तथ्याङ्क अनुसार आधारभूत शिक्षातर्फ कक्षा 1 देखि कक्षा 5 सम्म 5 देखि 9 वर्षसम्मका कुल 88,000 मध्ये 76,000 बालबालिका विद्यालय भर्ना भएका छन्। त्यस्तै गरी कक्षा 1 देखि कक्षा 8 सम्म 5 देखि 12 वर्षसम्मका कुल 3,13,000 बालबालिका मध्ये 2,53,000 बालबालिका विद्यालय भर्ना भएका छन्। कक्षा 1 देखि 5 सम्मका 14,000 बालबालिका अझै शिक्षाको पहुँच बाहिर छन्। कक्षा 1 देखि 8 सम्म 59,700 बालबालिका शिक्षाको पहुँचभन्दा बाहिर रहेको तथ्याङ्क छ। कक्षा 1 देखि कक्षा 8 सम्म 74,250 विद्यार्थी विद्यालय बाहिर रहेको तथ्याङ्क छ। आधारभूत शिक्षामा 100% लक्ष्य हासिल गर्न उक्त अभियान सञ्चालन गर्न लागि हो।
नियमित कार्यक्रम रूपमा विगत वर्षहरूमा सञ्चालन गरिएका भर्ना अभियानले निरन्तरताले मात्रै सबै बालबालिकालाई विद्यालयभित्र ल्याउन सक्ने अवस्था देखिएन। उल्लेखित तथ्याङ्कलाई हेर्दा विद्यालय भर्नामा उल्लेख्य प्रगति भएको देखिन्छ। तथापि सबै बालबालिकालाई विद्यालयभित्र ल्याउने कार्य सम्पन्न भएको छैन। प्रारम्भिक तथ्याङ्क हेर्दा अझै पनि केही बालबालिका विद्यालय बाहिर छन्। मूलत गरिब, अपाङ्ग, असहाय, होटल र यातायात मजदुर, दुर्गमवासी, छात्रा र दलित बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। उनीहरूलाई विद्यालयभित्र ल्याउन मन्त्री परिषदको 74 जेठ 20 गतेको निर्णयबाट नेपाल सरकारले विद्यार्थी भर्ना विशेष अभियानको दोस्रो चरण सुरु गरेको छ। वास्तविक अर्थमा सबैका लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्नका लागि सबै बालबालिकालाई विद्यालयमा ल्याउँ, टिकाउँ र सिकाउँ आदर्श वाक्यसाथ अभियानलाई बिस्तारै रूपमा निरन्तरता दिइएको छ। यस अभियानलाई थप प्रभावकारी बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छुट्टै डेस्क खडा गरिएको छ।
विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याई भर्ना दर 100% पुर्याउन मन्त्री परिषदको 2074 जेठ 20 को निर्णय अनुसार दोस्रो चरणको अभियान सुरु गर्न लागि हो। यस अभियानको मूल उद्देश्य बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने हो। यस अभियानलाई प्रभावकारी बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छुट्टै डेस्क खडा गरिएको छ, जस अन्तर्गत दोस्रो चरणको अभियानलाई प्रभावकारी बनाउन सचेतना, सार्वजनिक अपिल, वृत्तचित्र, अन्तर्क्रिया लगायतका कार्यक्रम सञ्चालन गरिनेछ।